भइहाल्यो, सकिहाल्यो क्या।
अनि त्यही त कुरा गरेको हो, त्यही त भनेको हो, सत्य कुरा नै यही हो।
अनि एकचोटि यसो गर्नु न, सबैभन्दा बेस्ट चाहिँ भाइ र बहिनी दुईजना आफै मिलेर राम्ररी लाइफ चलाउनु, किनभने जीवन धेरै बिताउनु छ होइन, पछिसम्मको लागि हो। टिकटक मात्रै एउटा साधन होइन। त्यही कारणले गर्दाखेरि आफ्नो सम्बन्धलाई चाहिँ गहिरो राखेर यसरी पब्लिकमा आएर नगर्नुहोस्, सबभन्दा बेस्ट राम्रो उपाय भने, किनभने यो राम्रो हुँदैन, कसैले उचाल्छ कसैले पछार्छ, जे पनि कुरा हुन्छ यहाँनिर। त्यही भएर सबैभन्दा बेस्ट भनेको दुईजना मिल्नुहोस्, यही नै सबैभन्दा हाम्रो त त्यही नै शुभकामना छ।
हाम्रो पनि त्यही चाहना हो दाइ, त्यही हो।
अनि लाइभमा चाहिँ नकराउनुहोस् क्या, यो यसले चाहिँ राम्रो कुरा जाँदैन, राम्रो
अघि नै त्यही भनेको, सर्ट आउट भइसकेको थियो यो कुरा,
अघि कुरा चलिसकेको थियो।
सन्देश जाँदैन क्या है। रुबेन भाइ कहाँ हुनुहुन्छ?
अघि मिलिसकेको थियो क्या दाइ सबै कुरा।
होइन, यो सबै यो पब्लिकमा आएको चाहिँ
तर हाम्रो यो क्रिएटर
रुबेन भाइ खोइ?
हो कि के हो, आएर उफ्रिन खोज्नुहुन्छ।
होइन, यो पब्लिकमा आएको नै उहाँले गर्दा हो क्या हिजो।
सिस्टर, फेरि कसरी बोल्नु भएको तपाईँ? तपाईँ यति मान्छे त्यसरी बोले सुहाउँछ?
रुबेन भाइ खोइ त? रुबेन भाइ हुनुहुन्न?
हो त, Praise the Lord, praise the Lord, praise the Lord.
Praise the Lord. भाइ यो यसरी के अरे, म एउटै कुरा के भन्छु भने भाइलाई मैले बारम्बार भनी पनि रहेको हो पहिलादेखि नै, हो कि होइन?
तपाईँ एक्सपेक्टै नगरेको कुरा गरिदिनु भयो कि हाम्रो गिभिना चाहिँ।
सम्झाएको हो कि होइन भन त? मैले पहिलादेखि नै सम्झाइरहेको छु र अहिले पनि म खास 2-3 दिन अगाडि नै फोन गर्ने विचार थिएँ, म अलिक बिजी भएर मात्रै हो।
हो।
यो पब्लिकमा धेरै उ नगर्नुहोस्। अर्को कुरा तपाईँले आफ्नो वाइफलाई पनि टाइम दिनुहोस् है। मैले पहिला पनि भनेको, तपाईँलाई धेरैचोटि भनेको छु, ठ्याक्क 12 बजेपछि तपाईँ लाइभ इन गर्नुहुन्थ्यो पहिला, हो कि होइन भन्नु त
हो।
हो।
है? अनि मैले त्यो बेलामा पनि भनेको, पछिदेखि तपाईँ 2 बजीसम्म कति बजीसम्म बस्नु थाल्नुभयो, त्यो बेला नि मैले कराएको थिएँ, थिएन भन्नु त? सम्झाएको हो नि है।
हो।
त्यही भएर अहिले पनि तपाईँले के गर्नुहोस् भने तपाईँलाई आफूले इन्टरटेनमेन्ट दिनुहुन्छ, सबैजना साथीहरूलाई एकदम रमाइलो लाग्छ, खुसी लाग्छ होइन, एउटा पब्लिक फियर हुनुभएको छ, त्यसको लागि चाहिँ तपाईँले अब त्यसलाई मेन्टेन गरेर राख्न सक्नु पऱ्यो क्या, क्षमता हुनु पऱ्यो कि त्योभन्दा बाहिर जानु भएन। आफ्नो फ्यामिलीलाई पनि एक थोरै कन्ट्रोल गरेर आफ्नो फ्यामिलीलाई पनि राम्रोसँग राख्नुहोस्, किनभने कहिलेकाहीँ कस्तो अलिकति बाटो भट्किन सक्छ, तर राइट वेमा राइट उमा त्यसलाई चेन्ज गरेर तपाईँ आफ्नो बाटोमा राख्नुहोस्, अनि त्यो भयो भने सबभन्दा बेस्ट हुन्छ। अनि पब्लिकमा आएर आफ्नो सम्बन्धलाई पब्लिकमा आएर उल्खन्दन नगर्नुहोस् क्या, यो चाहिँ राम्रो हुँदैन है भाइ। अनि त्यही भएर तपाईँले अबदेखि आइन्दा चाहिँ आफ्नो वाइफलाई सबै परिवारलाई राम्रोसँग राखेर अनि अगाडि बढ्नुहोस्, यो लाइफ राम्रोसँग चलाउनुहोस्, राम्रो छ, पहिलादेखि नै मैले भनिरहेको छु राम्रो गर्नुहोस् भनेर, राम्रो हुन्छ है, त्यही गर्नुहोस् है भाइ।
अँ,
अनि यो पब्लिकमा नगर्नुहोस् क्या, पब्लिकमा झै झगडा गरेर पब्लिकमा यसरी पब्लिकमा उचालेर काम छैन भाइ, बुझ्नु
भाइ मैले गरेको छैन यार।
रबिन भाइले, अमित भाइ यहाँ सुन्नुहोस् न, रबिन भाइले गर्नु भएको होइन कि यो चाहिँ गिबिना सिसको हिजो लाइभमा यति धेरै नराम्रोहरू बोलिरहनु भएको थियो, तपाईँ पनि सायद पुग्नु भएको भए तपाईँलाई पनि चित्त दुख्थ्यो होला क्या रबिन, के अरे अमित भाइ।
भएन? त्यही गर्नुहोस् है। होइन यस्तो हो, यस्तो सिस्टर कति कुरा चाहिँ सिस्टर म एउटा कुरा भन्छु, सुशीला सिस्टर हजुरलाई म एउटा दुईवटा कुरा भन्छु। रोबिन भाइले कतिवटा कुरा चाहिँ त्यहाँनिर अलिक गलत पनि गर्नुभएको छ, मैले पनि देखिरहेको छु, त्यो गलतलाई गलत भन्नुपर्छ, त्यसलाई अलिकति कुनै पनि वाइफले आफ्नो श्रीमानले अर्कोलाई बुढी र बुढा भनेको अलिकति मन सुन्दैन क्या, सुहाउँदैन क्या, त्यो अलिकति त्यो क्रस हो, क्रस त्यसलाई अलिकति क्रस भयो क्या, लिमिट क्रस भएको हो, त्यसलाई अलिकति आफूले मेन्टेन गर्न सक्नुपर्छ क्या है।
भनेको रबिन भाइले गलत गर्नु भएको छ, रबिन भाइले गलत गर्नु भएको छ। रबिन भाइ सँगसँगै साथ बिचरा बहिनीले कसरी रुँदै दिनुभएको थियो। हामी त बहिनीकै लागि पनि सम्झेर रोइरहेछौँ के, बिचरा एउटा आफ्नो एउटा बुढासँगै हुँदा पनि एउटा केटीलाई बिदाई गर्न जाँदा बुढा रुँदाखेरि एउटा बहिनी सम्मान सोचेर बिचरा बहिनीले नि कति साथ दिनुभएको थियो। तर त्यो चाहिँ बुढीको विश्वास रबिन भाइले कहिले तोड्नु भएन। साथीसँग त्यति राम्रोसँग सम्बन्ध अगाडि बढाउन दिन्छ भने त्यस्तो बुढी पनि कोही पनि पाइँदैन। बुढी भनेको भगवान हो, आफ्नो बुढी सबैभन्दा माथि राख्नुपर्छ। बुढाका लागि बुढी चाहिन्छ, बुढीको हात छ भने बुढालाई फेरि जसले जति खुट्टा ताने नि कसैको केही पनि लाग्दैन। बुढाबुढी चाहिँ तर राम्रो चाहिँ हुनु पर्यो। रबिन भाइले नि बहिनीलाई चाहिँ जे होस् जस्तो होस् जति जेसुकै भए नि अहिले जति भन्नुभएको छ अमित भाइहरूले यो बढी टाइमलाई चाहिँ अलिकति कम गर्नु थाल्नु भएर चाहिँ अब बुढीलाई नि टाइम दिने गर्नुहोस्।
यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने लाइभ म पनि चलाउँछु होइन, सबैसँग गफ पनि गर्छु, तर एउटा लिमिटभन्दा क्रस नगरिकन चलाउँदाखेरि सबभन्दा बेस्ट हुन्छ। अनि मान्छेहरूलाई इन्टरटेनमेन्ट दिँदाखेरि हामीलाई हेर्ने भ्युवर्सहरूलाई पनि एउटा रमाइलो होस् होइन, राम्रो हुन्छ। त्योभन्दा बढ्ता अगाडि नजानु भयो भने एउटा साथी बन्न सक्छ, एकअर्का साथीसँग गफ गरेर एकअर्कासँग एउटा केमिस्ट्री मिलाएर पनि तपाईँ हुन्छ। फिल्ममा हिरो र हिरोनी फिल्म खेल्यो भन्दैमा सबैजनासँग बिहे हुन्छ र? हुँदैन नि, होइन र? त्यो फिल्मको त्यो क्षण मात्रै हो नि त, त्यो एउटा एक्टर हो, एउटा एक्टिङ गर्ने क्यारेक्टर हो होइन।
हो। त्यही त।
त्यसको लागि त्यही कुरालाई विषय लिएर दुवैजनाले एउटा मिलेर गऱ्यो भने, आफ्नो फ्यामिलीलाई सम्झाएर अगाडि बढ्यो भने सबभन्दा बेस्ट हुन्छ क्या। अनि त्यो कुराहरूलाई बढ्दै गयो भने चाहिँ अनि पछि फेरि अब त्यही सम्बन्धमा चिसो पस्छ। अनि मान्छेहरूले अब पब्लिकमा जब ल्याउनुहुन्छ, एउटाले एउटा कुरा भन्छ, एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, अनि त्यो भएपछि झन् तनावमा हुने, झन् तनावमा हुने, त्यो सम्बन्धलाई बिछोड हुने सम्भावना पनि हुनसक्छ क्या। त्यही भएर अगाडि नै तपाईँले सोच्नु पऱ्यो कि होइन म योसम्म क्रस गर्छु, योभन्दा लाइन चाहिँ म क्रस गर्दिनँ, यति बाउन्ड्रीमा बस्छु भनेर तपाईँले सोचेर एकचोटि अगाडि बढ्नुभयो भने भाइ यो सबैभन्दा बेस्ट हुन्छ। अरू यो पब्लिकमा आएर कराएर झगडा गरेर यस्तो राम्रो हुँदैन है।
मेरो विचारमा चाहिँ मलाई लागेको त्यही कुरा हो। मैले अस्ति नै फोन गर्न खोजेको थिएँ भाइ, म त यहाँ फेरि म हिँडिहालेँ, बाहिर हिँडिहालेँ, अनि त्यही भएर मात्र हो, नत्र मलाई यो अस्ति नै 2-3 दिन अगाडि नै यो भान भइसकेको थियो क्या यो कुराहरू। अनि तपाईँले नै अब त्यो पब्लिकमा आएर रुनी ओर्नी नगर्नुहोस्, त्यो राम्रो कुरा होइन। किनभने तपाईँको जे छ, तपाईँलाई आफूलाई जे कुरा मन परेको छैन, लागेको छैन, वाइफमा होस्, घरमा परिवारहरूले तपाईँलाई साथ दिएको छैन, घर परिवारलाई सँगै बसेर मेरो यस्तो यस्तो कुरा हो, मैले यस्तो यस्तो हो, योभन्दा मेरो अलग केही पनि छैन भनेर तपाईँले कुरा गर्नुहोस् कि। त्यो भयो भने कसैले पनि तपाईँलाई नराम्रो भन्दैन, फ्यामिली पनि तपाईँलाई एकदमै साथ सपोर्ट गर्छ। किनकि तपाईँले हिजोको दिनमा हेर्नुहोस् न, तपाईँ ब्याकग्राउन्ड पहिलादेखिको हेर्दै आउनुहोस्, म कहाँबाट कहाँसम्म पुगिसकेँ, अहिले मेरो कति अगाडि बढ्दैछ। यदि साथ सपोर्ट छैन फ्यामिलीको भने तपाईँ अगाडि बढ्न सक्नु हुँदैन थियो क्या, होइन? त्यो अगाडि बढ्दै जाँदाखेरि भ्युवर्सहरूले पनि तपाईँलाई साथ दिँदै जाने हो। किनकि तपाईँलाई मैले जमानादेखि नै भन्दै आएको, पनिसमेन्ट गेम खेल्नुभन्दा एउटा अलिकति राम्रो क्यारेक्टर, राम्रो उ गर्नुहोस्, राम्रो कुराहरू गर्नुहोस्, ताकि पब्लिकले पनि तपाईँबाट के कुरा थाहा पाउन सकोस् त, के जान्न सकोस् त भन्ने कुराहरू चाहिँ अगाडि बढ्नुहोस् भन्ने मैले पहिल्यैदेखि सम्झाइरहेको हो कि भन्नु त भाइ, होइन त?
हो हो।
त्यही भएर तपाईँले गर्नुहोस्, एउटा लिमिट राख्नुहोस्। जस्तो फ्यामिली छ, तपाईँ ठ्याक्क एउटा कस्तो हुन्छ भने 9 बजीदेखि आउनुहुन्छ, 9 बजीदेखि 12-1 बजीसम्म ट्याक्क बस्नुहोस्, त्यसपछि टक्क लाइभ इन गर्नुहोस्। त्यो भयो भने तपाईँलाई के हुन्छ भने सबैजनाले एउटा इन्टरटेनमेन्ट लिनेहरूले पनि त्यो टाइममा त्यति लिएपछि यो टाइममा आउँछ है यो रुबेन भाइ, यो बेलामा चाहिँ हामीले हेर्न रमाइलो हुन्छ, सबैजनाले एउटा टाइम दिन्छन्, सबैजनालाई रमाइलो हुन्छ कि। तपाईँ रातभरि बस्नु थाल्नुभयो, त्यो उ गर्नु थाल्नुभयो भने त्यति मान्छेले मजा पनि गर्दैनन् कि, होइन? अनि त्यही भएर आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुहोस्। अनि त्यो भएपछि कहिले पनि तपाईँको यो पब्लिकमा आएर मान्छेले सबैले कसैले पनि तपाईँलाई नराम्रो भन्न सक्दैन क्या, बुझ्नुभयो? त्यही भएर त्यसो गर्नुहोस् भाइ, त्यो सबभन्दा बेस्ट उपाय हो। अनि अरू भने त अब छँदैछ, सबैजना साथ सपोर्ट गरिहाल्छन् तपाईँलाई, होइन? तपाईँले राम्रो कुराहरू पस्किँदै जानुभयो भने सबैले साथ सपोर्ट गर्छन् क्या, त्यस्तो लाग्छ है त। है, सधैँ राम्रो होस् तपाईँको, सधैँ खुसी रहनु। अब म त त्यही भन्छु, किनभने बुहारी अब बाबु छ होइन, फ्यामिली हुनुहुन्छ तपाईँको, धेरै कुराहरू छ। त्यही भएर कहिले पनि आफ्नो फ्यामिलीमा आँच आउनेहरू कामहरू केही पनि नगर्नुहोस्, त्यति भए पनि हुन्छ भाइ है। त्यही गर्नुहोस्, किनभने जिस्किनुहोस्, एउटा लिमिट्समा जिस्किनुहोस्। जस्तो मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, टिकटकमा जे पनि जिस्किनुहुन्छ, जे पनि गर्नुहुन्छ, it's okay, तर तपाईँ त्यसलाई चाहिँ प्राइभेटमा नलानुहोस् है भनेर पहिला पनि भने हो नि, मैले कतिचोटि सम्झाइसकेको छु क्या तपाईँलाई, मैले भन्न चाहिँ भनेको छु तपाईँलाई, प्राइभेटमा नजानुहोस्। जब प्राइभेटमा तपाईँ जानुहुन्छ फ्यामिलीमा अलिकति नराम्रै हुन्छ क्या, त्यसले धेरै नराम्रो गर्छ क्या, इफेक्ट गर्छ क्या। त्यही भएर तपाईँ टिकटकमा तपाईँ दुईजना लाइभ बस्नुहोस्, दुईजना जिस्किनुहोस्, जे गर्नुहोस्, केही फरक परेन, तर तपाईँ फ्यामिलीमा नपुग्यो भने त्यो केही पनि हुँदैन क्या, तपाईँ नजानुहोस्, त्यो भएपछि राम्रो हुन्छ है त। त्यही गर्नुहोस् है त, मेरो भन्ने यति मात्रै छ है त। ल है, ल राम्रो गर्नुहोस् है त। ल हुन्छ, सबैजनालाई thank you so much.
हस् दाइ, thank you so much Amrit दाई। मैले पनि यही कुराहरू फिल गर्न खोजिरहेको थिएँ, जति कुरा उयो गर्नुपर्ने थियो दाइले एकदमै पोजिटिभ वेबाट एकदमै मैले बुझाउन नसकेको कुराहरू दाइलाई पनि जुन कुरा भान भइरहेको थियो त्यो कुराहरू दाइले एकदमै राम्रोसँग राखिदिनु भयो। दाइप्रति म एकदमै धेरै आभारी छु। कति कुरा भन्न सकिरहेको थिएन अब खुलेर, तर आज हुन्छ नि एउटा ठुलो मान्छेले एउटा एकदमै सहज तरिकाले सबैलाई बुझ्ने तरिकाले भनिदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद। अनि मैले पनि गलत नियतले गलत तरिकाले यो कुराहरू राखेको होइन र कसैको एउटा अर्को व्यक्तिले गर्दा कसैको घरबार नबिग्रोस्। आउने दिनहरूमा यस्तो खालको परिस्थितिहरू आज यहाँ भइरहेको छ भने भोलि अरूको घरबारमा पनि यस्तो खालको समस्याहरू नआओस् भन्ने मात्रै मेरो चाहना थियो। ल यति भन्दै अब कसैलाई केही चिज अब अलिकति मनमा लागेको कुराहरू, त्यो फिल भइरहेको कुराहरू पनि अब आउने दिनहरूमा हामीले यो कुराहरू ननिकालौँ। आज क्लियर भइसक्यो, दाइले कतिसम्म बुझ्नुभयो दाइले बुझिसक्नुभयो। अब मैले कतिसम्म बुझ्नुपर्ने मैले बुझिसकेँ, भाउजूले कतिसम्म लिनुपर्ने लिइसक्नु भएको छ। त्यही भएर अब आउने दिनमा यो कुराहरू नकोटाउँ, यो अब जे भयो भयो सक्यो, तर अब आउने दिनहरूमा चाहिँ दाइले चाहिँ आफ्नो जति पनि कुराहरू छ त्यो कुरालाई चाहिँ सुधारेर आफ्नो परिवारलाई कसरी खुसी बनाउन सकिन्छ र बाहिर अडियन्सलाई कसरी एन्टरटेनमेन्ट दिन सकिन्छ भन्ने कुरालाई चाहिँ अलिकति ध्यानमा राखेर अगाडि बढ्नु होला भन्न चाहन्छु। ल यति भन्दै म छुटेको ल।
किनभने कहिलेकाहीँ अब मान्छेहरू भड्किन सक्छ, अलिकति दायाँ बायाँ लाग्न सक्छ, त्यो बेलामा चाहिँ रुबेन भाइलाई हामी आफैले सम्झाउने, कहिलेकाहीँ यसो इनबक्स गरेर कुरा गरेर, पब्लिकमा भन्दा पनि इनबक्स गरेर अथवा माथि हामी गेस्टमै चढेर पनि भाइ यस्तो नगर्नुहोस् है, यो चाहिँ गलत हो है भनेर सम्झाइदियो भने सम्झिहाल्नुहुन्छ उहाँले, त्यो पहिलादेखि सम्झिनुहुन्छ। किनकि हामी मान्छे हो यार, अलिअलि गल्ती भइहाल्छ होइन। अनि अलिक हौसिने भाइको हौसिने बानी छ, त्यो थाहा छ मलाई, अब हौसिनुहुन्छ अलि बढी, त्यति मात्रै त हो नि होइन रुबेन भाइ, के कसो?
त्यही त, कहिले ओभर भइहाल्छ। त्यति नआउँछ मान्छे आउनु दाइ के अन्त नि।
त्यति रोमान्टिक नभए मान्छे आउन्न। उसले बुढा बुढा भन्छ, मैले नभन नभन पनि भन्न सक्दिनँ बिचरा।
अनि
नभन भन भने बिचरा उसलाई खुसी मिल्छ भने भनोस् भन्छु, अब भन भने घरमा मान्छे रिसाउँछन्, कन्ट्रोभर्सी आउँछ।
होइन, त्यो चाहिँ होइन, यसो भन्नुपर्छ, दोस्त, त्यही त दोस्त भनेर कुरा गर्नुहोस्, त्यो बुढाबुढी भनेर कुरा नगर्नुहोस्, त्योभन्दा चाहिँ अलिकति नरमाइलो पनि हुन्छ।
मेरा पनि आफ्नै बाध्यताहरू छन् दाइ।
तर एउटा कुनै एक्टिङ गर्नुभएको छ अथवा कुनै विषयमा बोल्नु भएको छ भने त्यो फेरि केही फरक परेन क्या। यो भनेको तपाईँको लाइफ भनेको एउटा हामीले एक्टिङ गरे त हो होइन, किनभने त्यसले चाहिँ भ्युवर्सलाई तपाईँको इन्टरटेनमेन्ट मिलोस् ताकि उहाँहरूलाई पनि रमाइलो होस् भन्नको लागि त हो नि। तपाईँ लाइभमा आउने के को कारण हो? त्यही रमाइलो लागि त हो नि होइन। त्यही भएर तपाईँले के भन्नु पऱ्यो भने सबभन्दा बेस्ट चाहिँ के गर्नु पऱ्यो भने बुढीलाई चाहिँ अब बुहारीलाई चाहिँ के भन्नु पऱ्यो भने यो यस्तो हो, योभन्दा चाहिँ मेरो यहाँबाट बाहेक छैन है, उहाँसँग मैले प्राइभेटमा पनि गफ गर्दिनँ, केही पनि गर्दिनँ, मेरो कुनै पनि कुरा हुँदैन, यहाँसम्म मात्रै हो, म 1 घन्टा 2 घन्टा यहाँ बस्छु, लाइफमा उसँग कुरा हुन्छ, त्यहाँभन्दा बाहिर मेरो केही पनि छैन है भनेर तपाईँले कन्भिन्स गराउन सक्नु पऱ्यो।
अलिअलि त
त्यति भएपछि भयो क्या, सक्यो क्या।
झुट बोल्ने दाइ,
अँ
झुट बोल्ने।
त्यो अनि नगर्ने नि भाइ, भित्र त किन गर्नु पऱ्यो र?
अब यस्तो प्राइभेसी अब इनबक्समा कुरा नभए त्यत्रो नेपाल किन आउँथ्यो बिचरा, कुरा भएर आयो होला नि त
अनि त्यो त बर्बाद भयो नि त त्यो त, त्यो चाहिँ गलत हो।
होइन। अनावश्यक कुरा बोल्नु भएन, तर अब चाहिने कुरा बोल्नु भएन
होइन, त्यसलाई यस्तो भयो नि त, तपाईँले नेपालमा आएर त्यसलाई गलतै भयो भन्ने पनि छैन नि त। तपाईँले भेटेर केही नराम्रो कुरा गर्नु भएन, के गर्नु भएन, तपाईँले आफ्नो फ्यामिलीलाई भेटाउनु भयो, सबै कुराहरू गर्नुभयो, त्यसलाई नराम्रो होइन, होइन त्यसलाई
हो दाइ। जस्तो कि अब दुबई
अनि
नराम्रो होइन।
बस्छ
अमित भाइ एउटा कुरा सोध्छु ल म, अघि तपाईँले अब बुढाबुढी भनेर कुरा नगर्नु भन्नुभयो नि, अनि रबिन भाइले त्यस्तो अब पहिला नै गरिसक्नु भयो त्यो गल्ती, अब त्यो गल्ती दोहोऱ्याउँदा चाहिँ अनि बहिनी भन्दा चाहिँ होला त, दोष भन्दा चाहिँ होला त?
हजुर,
होइन, बहिनी पनि नभन्ने।
के पनि नभन्ने नि, अब एक्टिङ गर्ने नि, अब त्यो त एक्टिङ हो नि एउटा, त्यसलाई
अब के गरौँ बिचरा, उसले अब डिप्रेसन, उसले बुढा भनेर खुसी हुन्छ भने भ्युवर्सले पनि उल्काउँछन्। मैले भन्नुहोस् नाइ पनि नभन पनि भन्दिनँ यार, अब भन पनि भन्दिनँ, मेरो पनि आफ्नै बाध्यताहरू छ।
म त रबिन भाइ तपाईँकोमा जान्छु नि, रुबीकोमा नै जान्छु, अनि रुबीलाई के भनेर सिकाउँछ थाहा छ? बुढा भन न भनेर सिकाउँछ होइन।
अब भन्छ नि त, मैले पनि भनिदिन्छु
अनि उसलाई
गलत त तपाईँको
मलाई खुसी मिल्छ भने
बिचरा ढुकुर ग्याङले नै सिकाउने हो।
रहेछ नि त, गलत त तपाईँ रहेछ नि त। अनि
होइन, उसलाई खुसी मिल्छ भने भनोस् भन्छु म त बिचरा दाइ।
नाइ होइन होइन, जस्तो ढुकुर ग्याङहरूले चाहिँ त्यसरी म्यासेज लेखिरहेको हुन्छ कि म हेर्छु नि, अनि ऊ बिचरा लेखेको आधारमा चाहिँ बुढा भनिरहेको हुन्छ क्या।
यो ढुकुर ग्याङ भने के हो नि फेरि?
अनि पहिला नै बुढा नभन हामी साथी हो भन्नुपर्ने, अब रबिन भाइले पहिल्यै कुरा बिगारिसक्यो यो चाहिँ।
आफ्नो नाम राखिदिनु ढुक्राउनु
ओ रुबेन भाइ, यो ढुकुर ग्याङ भने के हो नि फेरि?
होइन। म त अस्ति हाम्रो श्रीमतीले पनि पोखरा भेट्दाखेरि श्रीमतीले पनि उसलाई राम्रोसँग सम्झाएको के, बहिनी मलाई बुढाभन्दा मलाई अप्ठ्यारो लाग्छ भनेको। मैले पनि उसले अब हुन दिँदैन तपाईँलाई अप्ठ्यारो लाग्छ भन्दिनँ पनि भनिदियो रुबीले। अब फेरि उसले मलाई पनि सोधि के हो, फेरि भनौँ कि नभनौँ भन्छ। मैले फेरि अब यार नभन भने बिचरा उ रिसाउने कि भनौँ, भनौँ भने श्रीमती रिसाउने डर लाग्ने, गर्ने के? अब त्यही भएर जे गर गर भन्छु, फेरि उसले भन्छ अब दाइ।
होइन यस्तो यस्तो होइन होइन रुबेन भाइ यस्तो हो, उसलाई के भन्न सक्नु पऱ्यो भने बुढा भनेको चाहिँ श्रीमानलाई भनिन्छ, यस्तो यस्तो हुन्छ है, हाम्रो नेपाली कल्चरमा चाहिँ अलिकति बुढा भनेको बुढै हुन्छ, सम्मान गरिन्छ, त्यही भएर चाहिँ यसले चाहिँ अब मेरो श्रीमतीलाई यति नराम्रो लाग्छ भने नभन्नुहोस् भन्यो भने नभन्दैन नि त, उनीहरूले नि त बुझ्छ नि, बुझिहाल्छ नि त्यो त, होइन र?
अब भ्युवर्सले पनि कुदा कुदाइ गर्छन् यार,
त्यो त भ्युवर्सको कामै त्यही त हो साथी।
अब पढिहाल्छ अनि जिस्केर भनिहाल्छ, अब जिस्किँदाखेरि यस्तो हुन्छ
अमित भाइ यहाँ सुन्नु न, आज नभन्ला भोलि नभन्ला, त्यो भ्युवर्सले लेख्दा लेख्दा त कुन दिन फेरि बिर्सेर बुढा नै भन्छन् पर।
बरा।
फेरि रुबेन भाइले पनि बुढी भनिदियो भने बर्बाद।
म त अहिलेसम्म भएन नि त, बरु म जिस्केर कान्छी भन्छु, कान्छालाई पनि भन्न पाएँ नि त। उसलाई बिचरा खुसी खुसी मिल्छ कान्छी भन्छ के अन्त नि, अब त कौन से बिहा गरेर घरमा ल्याउनु यार, उसको खुसीलाई त्यति गर्न सक्छु।
होइन त्यो त के भयो, त्यो त हो।
होइन होइन, उसले नि भनिरहेको हुन्छ बिचरा, म रबिनको जिन्दगीमा अफेक्ट गर्ने काम गर्दै गर्दिनँ भन्छन्।
होइन यस्तो हो, तर यसो यसो गर्नुहोस् न सबै, होइन सबैभन्दा बेस्ट चाहिँ के हुन्छ, बुढाबुढी भने के फरक परेन, तर तपाईँहरू इनबक्समा गएर गफ, प्राइभेटमा गफ गर्न छोडिदिनुहोस्, यत्तिकै लाइभमा 1 घन्टा 2 घन्टा तपाईँ इन्टरटेनमेन्ट दिनुहोस्, होइन? होइन भाइ, अब आइन्दा चाहिँ क्या, अब चाहिँ अनावश्यक तपाईँले जस्तो बुहारीको छेउमा तपाईँले मोबाइल लुकाउने, यता गएर च्याट गर्ने, उता गएर च्याट गर्ने, त्यस्तो नगर्नुहोस्।
तर अनावश्यक कुरा फाल्नु हुँदैन।
यदि त्यो भयो भने चाहिँ अलिकति प्रब्लम निस्किन थाल्ने हो क्या घरमा, बुझ्नु भएन?
यस्तो हो कि अब एआई मैले ब्याकग्राउन्डमा राख्ने एआई फोटो डाउनलोड गरेको हुन्छु, श्रीमतीले कुनाकानी हेरेर पुरा फालिदिन्छ घरिघरि, त्यही भएर म उसलाई मल्दिनँ।
त्यो अनि त्यो तपाईँले नराम्रो काम त्यो नगर्नुहोस् न त, किन राख्नुहुन्छ त आफ्नो भएको फोटो राख्नु न।
के एआई फोटो दाइ यार, ब्याकग्राउन्डमा दर्शकलाई हँसाउने एआई फोटो युज गर्छु दाइ यार।
अनि त्यही भएर अलिकति गाह्रो हुन्छ क्या, त्यसले हो समस्या लिनु क्या। अनि तपाईँ आफ्नो अब यस्तो हो नि त,
यस्तो हो नि त अमित भाइ, कहिले काहीँ यारको फोटो टक्क अगाडि राखिदिँदै अनि हट्दै हाँस्दै जिस्काउँदै गर्नुहुन्छ के रबिन भाइले।
अनि अब मैले अस्ति भने होइन त, रुबेन भाइ यत्रो ह्यान्डसम हुनुहुन्छ, अनि त जसको नि आँखा लाग्छ, अनि के गर्नु त पऱ्यो बिचरा।
अब जो चार पाँचजना केटी पछि लागेन भने दाइ अनि के टिकटक स्टार त अनि
अ अ अ
हो कि नै भन्नु एउटा कुरो के, चार पाँचजना केटी मान्छे मरि यत्रो गर्न भने के टिकटकर यार।
हो कि नै?
अनि अब भाइ
हिरोमा त ह्यान्डसममा त गर्नु पर्यो भने अमित भाइ पनि कम त छैन नि, तर पनि रबिन भाइ चाहिँ खोइ।
अनि गर्छ नि त नि, गर भन्दैमा के गर भन्दैमा घरमै ल्याउने होइन के यार बिचरा। मलाई थाहा छ उसलाई, न त मैले उसलाई पाउन सक्छु न त उसले मलाई पाउन सक्छ। अब बिचरा
होइन, तर जे जस्तो भए पनि यसो गर्नुहोस् न भाइ, यसो गर्नुहोस्, घरमा फ्यामिलीलाई टाइम दिनुहोस्। वाइफ अलिकति थाहा छ, बुहारी अलिकति बिरामी यताउति पनि छ, मलाई थाहा छ होइन।
यस्तो हो दाइ, यो कुरा अघि यो कुरा पनि उठ्यो दाइ।
अँ, अँ,
यसले परिवारलाई टाइम दिएन भन्छन् कि एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा म 5 घन्टा लाइभ बस्छु, 3 घन्टा पनिसमेन्ट गेम खेल्छु, गेस्टमा बस्छु 1.5 घन्टा, 1-2 घन्टा म रुबीसँग बस्छु। अब दिनमा 2 घन्टा उसलाई टाइम दिँदा पनि यार अरू बेला त म श्रीमतीसँगै हुन्छु, फेरि गाडीमा पनि हिँड्न पर्छ, श्रीमतीसँगै हुन्छु, घरमा खाने बेला पनि सँगै हुन्छु।
अँ।
ए बाबा अहिले पनि टाइम दिएन भन्छन् यार।
अब यसो गर्नुहोस्, आज आज के अरे रेस्टुरेन्ट लगेर खाना खुवाउनुहोस्, अनि दुईजना बस्नुहोस्, गफ गर्नुहोस्।
दिने के यति बेला गएको गयो दाइ, ए मुड अफ छ यार।
अब डिस्को जानु भने मैले मिल्दैन, अब के गर्ने त?
हे अनि यस्तो के दाइ, अहिले घर बन्दैछ हाम्रो चाहिँ, दुईवटा मात्र कोठा छ, एउटा कोठामा चाहिँ म लाइभ बस्नुपर्छ, अनि अर्को चाहिँ अब सासूहरू दिदी सासूहरू बसिरहेको हुन्छन् कि घरमा एउटा अर्को कोठामा। अनि अब उसलाई पनि त आफ्नो श्रीमानसँग बस्न मन लाग्छ होला। अब छेउमा राखौँ भने कसरी राखौँ, कहिलेकाहीँ एक्टिङ गर्नुपर्ने, श्रीमतीको अगाडि म कसरी एक्टिङ गर्ने खुलेर यार, त्यहाँ समस्या दाइ। अनि डाक्टरले धेरै जसो अब उसलाई हुन्छ को हो के फोन गरेर गर्ने को हो यार, दिमाग खराब यार। सुन्नुभयो मेरो आवाज? त्यो पागल।
सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु।
त्यही त, अब डक्टरले भन्छ धेरै चर्को आवाज राख्नु नभन्छ, श्रीमती नजिक भयो भने फेरि दिमागले के सोच्छ भन्दाखेरि बिचरा उसलाई असर पर्ने डर लाग्छ हो कि नै।
अँ।
अब ऊ सुतेको ठाउँमा गएर सुताम भने फेरि अब दिदी सासूहरू बसिरहेको हुन्छन्, यसो एकैछिन परिवार यसो दिउँसो यसो बस्न खोज्छु, सासूले ढोका ढाक ढाक पार्न आउँछन्।
ल फेरि अब यो सबै तपाईँको घरायसी कुरा यहाँ पब्लिकमा आएर नगर्नुहोस् न, हेत्तेरिका के भने भाइले त?
होइन यथार्थ कुरा के त, यथार्थ कुरा के, सरी यथार्थ कुरा होइन,
हट। अब जे जस्तो भयो नि त्यो कुरा नगर्नुहोस् क्या, सक्यो त्यो कुराहरू केही पनि नगर्नुहोस्।
ठिक छ होइन।
आफ्नो कुरा प्राइभेट कुरा, एउटा कुरा तपाईँ यस्तो हुन्छ क्या, जस्तो आफ्नो प्राइभेट कुरा भनेको तपाईँ चाहे सिस्नो ढिँडो खानुहोस् चाहे जे खानुहोस्, पब्लिकमा आएर सबै गर्नुपर्छ भन्ने छैन क्या भाइ, छैन, बुझ्नु भएन?
यस्तो
हरेक कुरा नगर्नुहोस् क्या।
यस्तो के दाइ, अहिले बल्ल माथिल्लो।